नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकबिन, यति बेला रुसले बेलगोरोड क्षेत्रमा बढ्दो युक्रेनी गतिविधिका कारण उत्पन्न भएको असहज अवस्थालाई मध्यनजर गर्दै क्षेत्रीय सङ्कटकाल घोषणा गरेको छ। रुसले बेलगोरोडमा किन सङ्कटकाल घोषणा गर्यो भन्ने विषय यति बेला सर्वत्र चर्चाको विषय बनेको छ। यसै प्रसङ्गलाई समाचार विश्लेषणको रूपमा ल्याएका छौँ। दर्शकबिन, यति बेला रुसले बेलगोरोड क्षेत्रमा बढ्दो युक्रेनी गतिविधिका कारण उत्पन्न भएको असहज अवस्थालाई मध्यनजर गर्दै क्षेत्रीय सङ्कटकाल घोषणा गरेको छ। अधिकारीहरूले आपतकालीन स्थितिलाई सङ्घीय स्तरमा समेत बढाउने विचार गरिरहेको यस क्षेत्रका सङ्कटकालको घोषणा गरिएको गभर्नर भ्याचेस्लाभ ग्लेडकोभले बुधबार टेलिग्राम मार्फत जानकारी दिएको हो। उनका अनुसार द्विपक्षीय द्वन्द्वका कारण बेलगोरोड क्षेत्रको अवस्था अत्यन्त तनावपूर्ण रहेको छ। युक्रेनी सशस्त्र बलले निरन्तर गोलाबारी गर्दा यस क्षेत्रका घरहरू ध्वस्त हुनुका साथै नागरिकको मृत्यु तथा घाइते भएका छन्। जनतालाई थप सुरक्षा प्रदान गरी प्रभावितहरूलाई थप सहयोग प्रदान गर्न आजदेखि सम्पूर्ण बेलगोरोड क्षेत्रमा सङ्कटकालीन अवस्था घोषणा गरिएको हो। टेलिग्राम मार्फत जारी विज्ञप्तिमा उनले भने, क्षेत्रीय सरकारले सङ्घीय स्तरमा सङ्कटको घोषणाका लागि अनुरोध गर्न सङ्घीय आयोग समक्ष चाँडै नै अपिल गर्ने तयारी समेत गरिएको गभर्नर ग्लेडकोभले बताए। त्यसैगरी यता गाजाको करिब 84% भूभागमा बस्ती खाली गर्न इजरायली सेनाले आदेश जारी गरेको राष्ट्रसङ्घीय राहत तथा कार्य निकाय UNRWA ले सामाजिक सञ्जाल एक्स मार्फत शरणार्थीहरू जीवन रक्षाका लागि सबै कुरा छोडेर भाग्दा भाग्दा थकित भएको तथा जानका लागि सुरक्षित ठाउँ नभएको जनाएको छ। गाजा युद्ध सुरु भएदेखि नै इजरायली सेनाले गाजावासीलाई सैन्य कारवाहीको तयारीका लागि घर छोड्न माग गर्दै आएको छ। विस्थापित व्यक्तिहरू UNRWA आश्रयमा शरण लिन, आफन्तसँग वा सडक र विद्यालयहरूमा बस्न बाध्य भएका छन्। हमासद्वारा सञ्चालित गाजाका सरकारी सञ्चार माध्यमको तथ्याङ्क अनुसार वर्तमान द्वन्द्वका कारण गाजा क्षेत्रको कुल 23 लाख जनसङ्ख्यामध्ये 20 लाख मानिस विस्थापित भएका छन्। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।